यो तेस्रो महिनामा तेस्रो कार्यक्रम। कतार बस्दाखेरि जति पनि नयाँ नौला साथी सङ्गीहरू, आदरणीय दाईहरूसँग भेट भयो होइन, एकदम खुसी लागेको छ। आजै जाँदैछु, इच्छा त थिएन होला होइन, केही वर्ष कतार बस्ने मन बोकेर, इच्छा बोकेर आए तापनि केही बाध्यता गर्यो। कविता निर्जीव लास निकै पुरानो कविता हो। फेसबुकमा जोइन हुनुहुने धेरैले पढ्नुभएको होला। समयको ध्वासे चक्रव्यूहले निचोरिएको प्यासी आत्मा, समयको ध्वासे चक्रव्यूहले निचोरिएको प्यासी आत्मा घनाघोर जङ्गलबीच अलपत्र मान्छे जस्तै बेवारिसी सपनाहरू मनको भित्री बाकसमा थन्क्याएर समस्याका जालहरूसँग काटिरहेको म अनि मेरो जीवन। बिहानीको चिसो शीतलहरमा अलकत्रासँगै पङ्खेजोरी खेलिरहेका मेरा बाबाका प्रौढ हातहरू अनि बालखा बच्चा काखीमा च्यापेर खोलाका बगरहरूमा गिटी फुटाउने मेरी आमा हरेक साँझ झुपडीको कुनामा बसेर एक अर्काको अनुहार हेर्दै धेरै बेर हाँस्छन्। बम्बईको कोलाहलमा बेचिएकी मेरी दिदी हरेक दिन र रातहरू पराई पुरुषको स्पर्शसँगै आफ्नो जवानी बेचेर बाँकी रहेको केही समय आफ्नो थाप्लोमा मुठी ठोक्दै बलिन्द्र आँसुका धाराहरू खसाउँछिन्। अज्ञानताको पराकाष्ठमा रुमलिएको आफ्नो भाग्य सम्झिएर समाज र देश अनि आफ्नै परिवारको दैनिकी निहालिरहँदा, समाज र देश अनि आफ्नै परिवारको दैनिकी निहालिरहँदा मेरा मानसपटलहरूमा उकुस मुकुस भएर उर्लिन्छन् आवेगका आक्रोशहरू, निसासिन्छन् श्वास प्रश्वास, आक्रोशित बन्छ मस्तिष्क र एक्लै गर्जिएर शिथिल बनेपछि फैसला गर्छ मेरो मस्तिष्क, म जिइरहेको छु मृत्युपछिको जिन्दगी र म बनिरहेको छु